नमस्कार आदरणीय दर्शक महानुभावहरू, सदाझै आज पनि विशेष कार्यक्रम नेपाल एम्बेसी अफ मलेसियाको तर्फबाट तपाईहरू समक्ष यस विशेष कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेको छौँ। दर्शक महानुभावहरू, आज सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको माझबाट यो लाइभ हेर्नुहोला।
नमस्कार, नेपाली राजदूतावासको फेसबुक पेजबाट लाइभ यो कार्यक्रम हेरिरहनु सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। र आज शुक्रबार सेप्टेम्बर 6 तारिक र आज पनि हामीले सेरेम्बानमा चाहिँ धेरै साथीहरूलाई फिङ्गरप्रिन्टको लागि चाहिँ लगेका थियौँ र धेरै साथीहरूलाई थाहा छ अहिले मलेसिया सरकारले चाहिँ आम माफीको कार्यक्रम खुलाएको छ डिसेम्बर अन्तिमसम्म, अगस्त 1 तारिकबाट, र आज डिसेम्बर 6 तारिक पनि यहाँहरूको चाहिँ फिङ्गरप्रिन्ट भइरहेको छ। दैनिक रूपमा सोमबारदेखि शुक्रबार चाहिँ साथीहरू आइसक्नु भएको छ र उहाँहरू आएर हामी कहाँ आएर ट्राभल डकुमेन्ट तयार गरिसकेपछि तपाईँहरूलाई चाहिँ नेपाली राजदूतावासको गाडीले नै सुरक्षित साथ पुत्राजय अथवा अन्य अध्यागमन लिएर गइसकेपछि तपाईँहरूलाई चाहिँ फिङ्गर गराएर फेरि राजदूतावासमा ल्याएर चाहिँ हामीले ट्राभल डकुमेन्ट दिने गरेका छौँ। तसर्थ म आदरणीय साथीहरूलाई र हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने आदरणीय दर्शकवृन्द, तपाईँहरूले नेपाली राजदूतावासमा सिधै सम्पर्क गर्न हुनको लागि हार्दिक अनुरोध गर्दछु। र तपाईँ नेपाली राजदूतावासको विस्मा प्याराडाइम नम्बर 63 जलन आम्पाङ भन्ने ठाउँमा रहेको छ र यसलाई तपाईँले ग्र्याब गरेर आउनु भएपछि तपाईँ नेपाली राजदूतावासको 1 तल्ला, 3 तल्ला र 9 तल्ला राजदूतावास रहेको छ र तपाईँले ट्राभल डकुमेन्ट अथवा अन्य जानकारी र कामहरूको लागि चाहिँ सेवा लिनको लागि एक तल्लामा आउनुपर्नेछ र यो एक तल्ला हो। म आज नेपाली राजदूतावास सभा कक्षबाट होइन, नेपाली राजदूतावासको पहिलो कक्षबाट चाहिँ यो लाइभ गरिरहेको छु। यो लाइभ कार्यक्रममा यहाँ सबैलाई स्वागत छ। म रवि भट्ट र आज तपाईँहरूलाई म यो जानकारी गराउन गइरहेको छु एक तल्लाबाट र हामीले एक तल्लाबाट तपाईँहरूलाई जो साथीहरूसँग भिसा छैन त्यस्ता साथीहरूलाई, भिसा नभएका साथीहरू सिधै दूतावासमा आएर हामीले यसरी राखेका छौँ। हेल्प डेस्क यो सहायता कक्ष हो र यो सहायता कक्षबाट यहाँहरूलाई चाहिँ ट्राभल डकुमेन्ट पनि यहाँबाट हामीले फारम भर्ने गर्दछौँ र यो फारम भरिसकेपछि तपाईँहरूले हाम्रो एक कक्षबाट काउन्टर नम्बर 1 अथवा काउन्टर नम्बर 2 मा 160 रिङ्गेटको राजस्व बुझाइसकेपछि तपाईँहरू फेरि पुनः तपाईँहरूले 2 बजेपछि चाहिँ यसै नै तपाईँहरू आइसकेपछि तपाईँले ट्राभल डकुमेन्टको फोटोकपी प्राप्त गर्नुहुनेछ र ओरिजिनल डकुमेन्ट हामीसँग रहनेछ। र तपाईँले ओरिजिनल डकुमेन्ट लिइसकेपछि, यसरी ओरिजिनल डकुमेन्ट लिइसकेपछि यहाँहरूले चाहिँ हामीलाई हाम्रो अध्यागमनमा भएको कहिले समय हुन्छ त्यो समय हामीले दिइसकेपछि यहाँहरूले चाहिँ हामीलाई टिकट ल्याएर उपलब्ध गराउनुहुनेछ। जस्तो यहाँहरू आज 6 तारिक जानुभयो, 6 तारिक जानको लागि यहाँले 3 तारिक, 4 तारिक, 5 तारिकसम्म चाहिँ यहाँले चाहिँ हामीलाई टिकट उपलब्ध गराइसकेपछि आज 46जना साथीहरू चाहिँ अध्यागमन जानुभयो हामीसँग र 53जना हुनुहुन्थ्यो। 53जना मध्ये 7जना साथीहरू अन्य दिन जानको लागि होला, उहाँहरू उपस्थित हुनु भएन र 46जना जानुभएकोमा 46जना मध्ये 3जना साथीहरूको चाहिँ भिसा सकियो हो, जलन कार्डमा भिसा सकिएको थियो उहाँहरूको। त्यहाँ मैले भन्दै आएको छु कि जलन कार्डमा भिसा सकिएको म्यादबाट अथवा पासपोर्टमा भिसा सकिएको म्यादबाट पनि 3 महिनासम्म त्यो फिङ्गर देखाइरहन्छ। तसर्थ तपाईँहरू आज पनि 3जना साथीहरू पर्नुभएको छ, म उहाँहरूलाई चाहिँ भनौँला र यहाँहरूले आज देखिहाल्नुभयो र अन्य 43जना साथीहरूको सकुशल फिङ्गर पास भएर स्पेसल पास लिएर यहाँ आउनुभएको छ र म केही समयपछि यहाँहरूलाई चाहिँ दिनेछु। र कतिपय साथीहरू झुक्किनु भएको छ, नझुक्किनु होला। भिसा भएका साथीहरू ट्राभल डकुमेन्ट नबनाउनु होला। तपाईँलाई समस्या परेको छ भने समस्याको समाधानको लागि चाहिँ तपाईँ चाहिँ दूतावासमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। र म तपाईँहरूलाई चाहिँ यो देखाउन गइरहेको छु। जस्तो कि अहिले आज जस्तो 3जना साथीहरू यसरी चाहिँ हाम्रो 3जना साथीहरूको चाहिँ जस्तो भिसा सकिएको हो, यो डकुमेन्टहरूको भिसा सकिएको हो, तर भिसा सकिएको समय भन्दा 3 महिना उता देखाउँछ। जस्तो एकजना साथीको चाहिँ कहिले सिद्धियो त भन्दा अगस्तको 10 तारिक सकिएको थियो, उहाँ नोभेम्बर 11 तारिक चाहिँ जान सक्नुहुनेछ। र अर्को एकजना साथी हुनुहुन्छ, दुईजना साथी हुनुहुन्छ, उहाँहरूको चाहिँ 25 सेप्टेम्बर र 27 सेप्टेम्बरको भिसा सकिन्छ यही महिनाको। र यो साथीहरू चाहिँ त्यहाँबाट जोड्दाखेरि तपाईँ 3 महिना जोड्नुहोस्, 3 महिना जोडिसकेपछि 3 महिनापछि चाहिँ यहाँहरू फेरि यही कार्यक्रममा डिसेम्बर अन्तिमसम्म चाहिँ नेपाल फर्कन सक्नुहुनेछ। म हार्दिक अनुरोध गर्दछु र विशेष गरी साथीहरूले अरू साथीहरूलाई पनि, तपाईँहरूसँग साथीहरू हुनुहुन्छ, कम्पनीबाट नभागौँ भन्नुहोस्। भागेपछि अब ट्राभल डकुमेन्ट बनाउन त आइन्छ तर भिसा हुन्छ, त्यो कारणले भिसा भएको मान्छेहरू जाँदाखेरि देखिहाल्नुभयो तपाईँहरूले होइन। तसर्थ तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँले ढाँट्नु भएन। र हामीसँग अनुपस्थिति साथीहरू हुनुहुन्छ, ट्राभल डकुमेन्ट यसरी आउँछ, ट्राभल डकुमेन्ट आइसकेपछि हामीले यहाँ राख्छौँ र उहाँहरू कहिले टिकट लिएर आउनुहुन्छ फेरि गर्छौँ। र आज 42-43जना साथीहरूको चाहिँ यसरी सकुशल फिङ्गर भएर आएको छ र म यो तपाईँहरूलाई दिनेछु। र अरू विशेष साथीहरूलाई धेरै धेरै धन्यवाद यहाँलाई। र कस्तो लाग्यो आज तपाईँहरू, के कस्तो भन्नु, को छ भन्न सक्ने मान्छे को छ? ल भाइ, तपाईँको चाहिँ रिजेक्ट भयो है, तपाईँ 3 महिना तपाईँलाई थाहा थिएन है?
मेरो रिजेक्ट भयो।
अनि
थाहा थिएन। म कम्पनीबाट 7 दिन भयो आएको, यहाँ होटेलमा आएर बसिरहेको छु।
हजुर हजुर
अनि अब यहाँ कोही पनि छैन, अब आफन्त घरमा नि अलिक समस्या भएर अनि कम्पनीबाट 12 घन्टाको ऊ लिएर पेनाङ, पारी पेनाङबाट आएको यो यहाँ।
हजुर हजुर
अनि यो बनाएपछि अब यहाँ बसेर अनि बस्ने नि कोही छैन, अब काम नि कम्पनी छोडेर आइसकेँ। अब अलि धेरै समस्या छ। अनि टिकट नि फिर्ता नलिने रे, हिजै काटिसकेँ टिकट।
ठिकै छ। तपाईँलाई मैले भनेको छु नि, अब तपाईँले जब कि तपाईँ त्यो 3 महिना कटेपछि हुन्छ र टिकटलाई चाहिँ रिफन्ड गर्नु पनि मिल्छ, त्यहाँ गएर रिफन्ड गर्ने होइन।
अनि अब 3 महिना फेरि कहाँ बस्ने के गर्ने, समस्या।
ठिक छ, त्यसको लागि चाहिँ व्यवस्था मिलाउँला। ठिकै छ। साथीहरूलाई चाहिँ अरू साथीहरूलाई कोही कस्तो लाग्यो आज जस्तै तपाईँ दूतावासबाट जानुभयो, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो।
कस्तो अनुभव भयो तपाईँलाई, कसरी आउनुभयो? तपाईँले बोल्नु ल, बोल्नुहोस् त।
राम्रै छ।
भन्नुहोस्।
के भन्नु पर्यो, सबै राम्रै छ। जस्तो यहाँको कार्यक्रम थियो जस्तै भएछ।
हजुर
अब त्योभन्दा राम्रो कहाँ मिल्छ? यहीँबाट दलालबाट गयो भने पैसा पनि धेरै लाग्छ, सबै कुरा झ्याउ हुन्छ।
हजुर
यहाँबाट गयो भने राम्रै हुन्छ।
हजुर।
त्यही हो।
धेरै साथीहरूलाई यो पनि छ कि कतिपय साथीहरू इलिगल भएर पनि अन्तबाट चाहिँ भनेर यसरी यहाँ त कुरा आउँछ, अन्तबाट जानु पर्दैन, सिधै तपाईँ नेपाली राजदूतावासको यो कक्ष, यो पहिलो तल्ला हो र पहिलो तल्लामा आइसकेपछि यहाँहरूले चाहिँ हामीले नै यहाँहरूलाई ट्राभल डकुमेन्ट भरिदिनेछौँ र भरिसकेपछि ट्राभल डकुमेन्ट बनाएर तपाईँहरू चाहिँ हामीलाई टिकट उपलब्ध गराएपछि हामीले नै साधनमा लान्छ। कस्तो छ यहाँको? तपाईँको नाम चाहिँ?
मेरो नाम प्रदीप श्रेष्ठ हो। हजुरहरूले चाहिँ धेरै राम्रो काम गर्नुभएको रहेछ। म नि यही कामले यहाँ आएको।
हजुर
सबै काम राम्रो भयो, सबै कुरा राम्रै गर्नुभएको रहेछ। यसरी सबै नेपालीहरूलाई सहयोग गर्नुभएको रहेछ। धेरै धेरै राम्रो काम गर्नुभएको रहेछ तपाईँले।
हजुर। तपाईँ कहिले जानुहुन्छ नेपाल?
म आज बेलुका जान्छु।
ल ठिकै छ। आज बेलुकाको फ्लाइट हो र भोलि बिहानको?
हजुर, भोलि बिहान।
ल ठिकै छ। अरू साथीहरू, उहाँको तपाईँको रिजेक्ट भएको है, तपाईँको भिसा 3 महिना देखायो, तपाईँ सकिएको हो तर देखायो तपाईँको, त्यही भएर भिसा सकिएपछि पनि 3 महिनापछि जानुपर्छ भने यहाँलाई थाहा छ है, त्यो थाहा पाउनु भयो नि।
हजुर। हजुर हजुर, अब कसरी के मिलाउनु? हजुरले अब कसरी के कसरी मिलाउन सक्नुहुन्छ, अब गरिदिनुहोस्।
होइन ठिक छ। त्यो समय त तपाईँ समय सकिसकेपछि फेरि हामी ट्राभल डकुमेन्ट अर्को बनाएर तपाईँलाई हामी दिनेछौँ र फेरि पनि हामी फिङ्गरप्रिन्ट लानेछौँ। अरू साथीहरू अनुभव धेरै राम्रो भयो होइन, र अन्य साथीहरूले भनिदिनु होला। र यहाँहरूको चाहिँ अब शुभयात्रा भन्न चाहन्छौँ हामी। र जसरी तपाईँहरू चाहिँ एउटा इमान्दार साथ आउनुभयो र मेरो भिसा छैन भनेर ट्राभल डकुमेन्ट बनाउनु भयो, बनाइसकेपछि चाहिँ तपाईँ यसरी जानुभयो र तपाईँ आइसकेपछि हामीले फारम यो ट्राभल डकुमेन्ट बनाउने र सहायता कक्ष हो, यो सहायता कक्ष हाम्रो स्टाफ साथीहरू हुनुहुन्छ, उहाँहरू बसिरहनु भएको छ र उहाँहरूले चाहिँ हामीलाई तपाईँहरू आइसकेपछि तपाईँको चाहिँ 2 प्रति फोटो र यो पासपोर्टको फोटोकपी अथवा नागरिकताको फोटोकपी दुईटामा एउटा भए पनि हामीले लिएका छौँ र तपाईँलाई अप्ठ्यारो पर्दैन। र त्यो बुझाइसकेपछि यहाँ बुझाउनु पर्नेछ, यो टेबलमा बुझाइसकेपछि हाम्रो साथीहरूले यसरी फारम भर्नुहुनेछ। फारम भरिसकेपछि तपाईँले राजस्वको लागि 160 रिङ्गेट तिर्नको लागि यो काउन्टर नम्बर 1 छ र काउन्टर नम्बर 2 छ। काउन्टर नम्बर 1 अथवा काउन्टर नम्बर 2 मा तपाईँले चाहिँ राजस्व 160 रिङ्गेट बुझाइसकेपछि 2 बजेपछि चाहिँ तपाईँहरूले पाउनुहुनेछ, ट्राभल डकुमेन्टको फोटोकपी पाउनुहुनेछ र तपाईँ कहिले फिङ्गर हुन्छ हामीलाई सोधेपछि मात्र टिकट उपलब्ध गराएर जान सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको छ नेपाली राजदुतावास मलेसियाको फेसबुक पेज लाइभ र यो लाइभ कार्यक्रममा तपाईँ सबैलाई थाहा नै छ अहिले जुन आम माफी खुलेको छ, आम माफीको लागि चाहिँ दूतावासले दिएको यो सहायता प्रयोग गर्नुहोला, अन्यथा तपाईँहरू अन्यत्र जानुपर्ने छैन। टिकटको लागि ट्राभल एजेन्सी अथवा एयरलाइन्समै गएर टिकट लिँदाखेरि तपाईँलाई सस्तो पर्न आउँछ। तसर्थ यसरी लिनुहोला, सुझाव सल्लाहको लागि पनि सोधपुछ गर्नुहोला। र नेपाली राजदूतावासको पहिलो कक्ष हो, पहिलो नम्बरको कक्ष हो र 1 र 3 एक तल्ला हो, एक तल्लामा सिधै आउन सक्नुहुनेछ। र सिधै आइसकेपछि तपाईँले नेपाली राजदूतावासको सहायता कक्षबाट सम्पूर्ण चाहिँ सुविधाहरू उपलब्ध पाउनुहुनेछ। र यो एक तल्ला रहेको छ र एक तल्लामा तपाईँहरू आएर हामीलाई सोधपुछ गरिसकेपछि अनि तपाईँको काम हुनेछ। र फोन मार्फत पनि यहाँलाई 016 24 72 777 हाम्रो हटलाइन रहेको छ, हटलाइनमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै यहाँले चाहिँ 03 20 20 18 98 र 03 20 20 18 99मा पनि हामीलाई सम्पर्क गरेर धेरै साथीहरूले सोध्नु भएको छ र सोध्नको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्य कुनै पनि कम्पनीमा समस्या परेछ र समस्या समाधानपट्टि लाग्न अनुरोध गर्दछु म। र तपाईँहरू चाहिँ कम्पनी छोडेर नभाग्नको लागि चाहिँ सम्पूर्ण दर्शकवृन्दलाई म हार्दिक अनुरोध गर्दै आजको लाइभ कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नमस्कार।